अष्ट्रेलियाले विदेशी विद्यार्थीहरूलाई भिसा पाउन उनीहरूले जम्मा गर्नुपर्ने रकम बढाएको छ। आगामी शुक्रबारदेखि लागू हुने गरी अष्ट्रेलियाले विदेशी विद्यार्थीले भिसा प्राप्त गर्न जम्मा गर्नुपर्ने रकम 29,710 अस्ट्रेलियन डलर पुर्याएको हो। अष्ट्रेलियाले यसअघि गत वर्षको अक्टोबरमा विद्यार्थीले बचत गर्नुपर्ने रकम बढाएको थियो। विद्यार्थीहरूको चर्को आप्रवासनलाई नियन्त्रण गर्नका लागि अस्ट्रेलियन सरकारले 7 महिनामै नयाँ नीति लिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अक्टोबरमा विदेशी विद्यार्थीहरूले भिसा प्राप्त गर्नका लागि बचत रकम बढाएर 24,505 अस्ट्रेलियन पुर्याएको थियो। त्यसअघि विद्यार्थीले 21,041 अस्ट्रेलियन डलर जम्मा गर्नुपर्ने हुन्थ्यो। अस्ट्रेलियाले कलेजहरूलाई पनि नक्कली विद्यार्थी भर्ना नगर्न चेतावनी दिएको छ। विभिन्न बहानामा अस्ट्रेलिया प्रवेश गरी सेटिङ मिलाएर विद्यार्थी भिसामा रूपान्तरण गर्ने प्रवृत्ति बढेपछि कलेजहरूले त्यस्तो गरिएको पुष्टि भए कारवाही गर्ने चेतावनी दिइएको छ। अस्ट्रेलियाका गृहमन्त्री क्लेर ओनिलले त्यस्ता 34 कलेजहरूलाई पत्र पठाएर चेतावनी दिएको रोइटर्सले उल्लेख गरेको छ। त्यस्तो गरिएको भेटिएर पुष्टि भए कलेज सञ्चालकहरूलाई 2 वर्षसम्म जेल हाल्ने र प्रतिबन्ध लगाउने चेतावनी दिइएको छ। गत वर्षको सेप्टेम्बरसम्म मात्रै अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी आगमनको दर 60% बढेको थियो। सो वर्ष सेप्टेम्बरसम्म मात्रै 5,48,800 विद्यार्थी विभिन्न देशबाट अस्ट्रेलिया पुगेको रोइटर्सले लेखेको छ। त्यो भनेको एकै वर्षमा आएको विद्यार्थीको सबैभन्दा ठूलो संख्या हो। सरकारले आफ्नो नीतिले आगामी 2 वर्षमा अस्ट्रेलियामा आप्रवासीको संख्या आधा घटाउने अपेक्षा गरेको गृहमन्त्री ओनिलले बताएका छन्। हामी माइग्रेसनको स्तरलाई उल्लेखनीय रूपमा घटाउँदैछौँ, उनले भनेकी छन्।